ल अहिले चाहिँ हाम्रो यात्रा लेकसाइडसम्मको सुरु भइसकेको छ। बाहिर निस्किँदैछौँ हामी। आज शुक्रबार। यो चाहिँ हाम्रो सूर्यमुखी टोल छरडोखा भएको ठाउँ। यहाँ चाहिँ हाम्रो यात्राको गन्तव्य सुरु भइसकेको छ। एक ग्रुप अगाडि छ, एक ग्रुप पछाडि छ होइन। ओए थक्छेस् त जाँदैन भनेर।
यस्तो दुखेको त्यहाँनिर।
हुँ?
यहाँ यो यहाँको दुखेर कि सिल्पेलो के हो?
ओए ओए तँ पनि ठग्छेस्? पैसाले तँ मलाई आज पैसा दिने मात्रै नत्र भने म किन्दैन है जुत्ता। हामी बाहिर निस्किँदैछौँ। कक्रोच सन्देशस् कक्रोच रे नाम पनि मा। मनिष भाइ ठिक छस्? सुशान्त आरामै के छ राजा रोडको भाइ हो नि ठिक छस्? ए साङ्जाली यो त कसैसँग बोल्दै बोल्दैन जस्तो लाग्छ यार। किसन भाइ ठिक छस्? अधिकारी आरामै ठिक छस्? ओए तेरो त आएन त साथी। महतरा मटरा त होइन नि। ओ Merina miss, good morning, good morning miss. भैँसी के छ? के छ भाइ?
ठिक छ।
ए के छ सानो भाइ? रुबी हँ? हो र मेरो भाइ। अहिले चाहिँ हामी एयरपोर्ट पुगिसकेको छौँ। के छ सङ्गी भाइ? ठिक छ? कान्छा ठिक छ? सुभाष ठिक छ नि तिम्रो? सन्तोष सुभाष ओ राइट ह्यान्ड सञ्जय एकदम नजानेलाई त फेरि गुरुङे। ए ठिक छ सानो भाइ? के छ? गर्लफ्रेन्डको याद धेरै आउँछ रे त तँलाई त।
आउँदैन गुरुजी।
भक्का छ फेरि।
हो भने।
अस्ति त रुँदै थिइस् भन्दै थियो त।
फेरि कहिले बेला।
होइन? पौडेल तैँले गर्दाखेरि त हिजो कसैले मोबाइल पाएन।
त्यो राम्रो हो क्या, त्यो बेला गरिरहनु पर्छ। सबले रुम सफा गऱ्यो नि त।
लिङ्गे ठिक छस्? ओए लाटाको ड्रेसअप। ए तेरो ड्रेस छैन? हँ?
आज फोहोर भएको छ।
बाट ठिक छस्? गुड नाइट बाबु, सन्चै छस्? ल अहिले हाम्रो केटाहरू यहाँ औद्योगिक क्षेत्र पुग्न लागिसकेको छ होइन। यो अगाडिको चाहिँ ग्रुप हो। अब जङ्गे भाइ यो भाइदेखि पछाडि चाहिँ बी ग्रुप हो यिनीहरू। धेरै यो ग्रुपमा चाहिँ अलि धेरै नयाँ नयाँ छ होइन। है अनि म छु। अहिले हामी निस्किँदैछौँ बामेभन्दा अलि पछाडि लेक्चरभन्दा हल्का अगाडि जाने त्यो प्याराग्लाइडिङ गर्ने ठाउँमा त्यहाँ जाने भनेर सोचिरहेको छौँ। हेरौँ के कस्तो हुन्छ, भोइस देखाउँछु। पोखरामा हिमालमा हिउँ सकिसकेको अवस्था छ। पोखराको बाटो ध्वस्तै छ हौ, मा भन्दैछ यता छामा हिल्दैछ यता हिल्दै। ल अब चाहिँ अरू बाटोमा आउँछु। अहिले चाहिँ हामी यहाँ रङ्गशालाको गेटमा आइसकेको छौँ। ट्याप गर गर है। यहाँ चाहिँ रङ्गशालाको गेट छ, अगाडि हन्डा सोरुम।
अहिले चाहिँ रङ्गशाला पुगिसकेको छौँ। अब धेरै छैन लेक साइड पुग्न, थोरै छ। लगभग लगभग यो रङ्गशालालाई बिडी चोक पनि भन्छ। एउटा अर्को कुद्दैछ, अरू चाहिँ अब अलि बाटोमा देखाउँछु फेरि। अहिले चाहिँ हामी यहाँ जिरो पुगिसकेको छौँ। केटाहरू कुद्दैछ। जिरो किलोमिटर यहाँ ट्र्याक बनाएको यार, गाह्रो छ हौ कुद्नु भने। केटाहरू चाहिँ अगाडि पुगिसकेको छ यहाँ। अहिले चाहिँ हामी आइसकेको छौँ लेक साइड। हाम्रो कुल डाउन पनि भइसक्यो। के छ अरे? ओए लाटालाई हेर्न मा हेन्सी देखेछ नि यार। आमा। जाडो भयो नि तँलाई?
अब कुद्दा कुद्दा तातो भयो।
गोजीमा हात हाल्छ हेर्न। यहीँ छ त, यहीँ छ, यहीँ छ, यहीँ छ। गोजीमा हात हाल्छस्। यहाँ न ह्यान्डसम देखेछ लाटा यार। मा बडी चढी हेर, जिम गरेको है यो बल्ल। आमा। जिम गरेर भएको होइन यो। स्पिडी के छ?
सब ठिक छ हजुर।
छोडिदिस् तैँले।
कहाँ छोड्नु, थाहै थिएन क्या, फर्स्ट म्यानले फिनिसिङ थाहा पाएन।
मैले उहाँ मान्छेमा भने यसलाई भनेको थिएँ त, मैले भनेको थिएँ त यसलाई। मलाई आज कुद्नै मन लाग्थेन कि, अल्छी लागेर आएको थियो मलाई। उहीँबाट म कुद्दैन कुद्दैन भनेर नवीनको बाइक लिएर आउने सोचिरहेको थिएँ। फेरि के आउनु मेरो भाइहरू बिचराहरूलाई भनेर म कुदेको। कस्तो लागेर आएछ त पोखरा बाबु? दामी लागेर आएछ। आतिस किन कहिले? फर्स्ट टाइम हो पोखरा। सुरुचोटि आउँदा त एकदम राम्रो लाग्छ फेरि।
गाड लाउने कि?
जान्छ त पनि।
म जान्न गुरुजी।
किन?
मलाई इन्ट्रेस्ट लाग्दैन गुरुजी केटीहरू।
ए अस्ति को हो त फोन गर्ने इन्स्टाग्राममा?
इन्स्टाग्राममा होइन कोही।
भैँसी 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 भैँसी, तिम्रो पनि त भैँसी त होस् त नि, के भैँसीभन्दा कम छ र दुईजना?
भैँसीबाट घटिसक्यो।
ब्रोइलर।
ब्रोइलर नि होइन।
ब्रोइलर।
ब्रोइलरभन्दा माथि।
के होस् त अनि?
म प्योर कुखुरा हो।
ए
लोकल लोकल भाले।
होस् लोकल।
हो हो गुरुजी।
होइन।
यो भुत्ला मात्रै सेतो हो कि?
ब्रोइलर त हो त, त्यही त भन्दा।
भुत्ला सेतो हो नत्र त लोकल भाले हो।
ओहो हो, लोकल वाले के? होस् लोकल अपाङ्ग।
सेतो खाले लोकल भाले दिनु है भएन।
आज मासु खानु पाउ जस्तो छ।
आज मासु त हो त नि। यो त ट्रेनिङ आउँदैन भन्दै थियो यार।
हजुर, यहाँ यस्तो अझै दुखिरहेको।
इन्जर टोलीमा बसिरहेको थियो, माने मान। माने मानिहाल माने मनाए मनाए।
उठाइ उठाइ ल्याउनु पर्छ तिमीलाई ट्रेनिङ गर्न आइज भन्न।
म त आउँछु भनेर गरेको थिएँ, तर ऊ भयो क्या, राति खुट्टा सडक्क गऱ्यो कि।
चल चल आइजम।
एक्कासी इन्जर्ड पनि हुन्छन् हाम्रो होस्टेलमा।
जाम आइज।
राति कहाँ जान्छन् के गर्छन् भन्ने के गुरुजी, दिनभरि ट्रेनिङ गर्दा इन्जर्ड हुँदैनन्, राति एक्कासी इन्जर्ड हुन्छ। राति केटामाथि केटा त चढ्दैन नि।
जान त घर तातो गर्न।
मलाई त भर छैन यो केटा। के गर्छ नि यार?
चल चल चल, लाइन लाग लाइन लाग, जाम जाम आइज। बे तोपे विक्रम अनि आउटिङको त्यो अधिकारी हो कि के भन्ने, यस्तो फोहोर गर्दैछ नि यार। त लगेर डस्टबिनमा फालिदिनु पर्छ नि।
कति फोहोरी हुन्छ?
त जस्तै त।
ए म वास्ता गुरुजी, यहाँ त पुरा उठाएर फालिदिन्छ।
ल खै।
मैले खानु नि त, मैले खाएपछि भनेको, तर म खान्न।
महानगरको मेयर चाहिँ काठमाडौँको बालेन जस्तै हुनुपर्ने क्या।
कस्तो हुनुपर्ने रे?
बालेन शाह जस्तो। अनि चाहिँ यस्तो अलिकति यो
तिमी भन नि त बालेन शाह यहाँको।
व्यवस्थापन पछि हेरौँ न।
होइन? नेता।
लाउरे भएन भने त्यही राजनीतिमै जाने।
बोट रोक्नु।
हँ?
बोट रोक्ने ठाउँ।
अँ, तँलाई च्यापेर फाल्ने हो त्यहाँदेखि। यहाँदेखि तँलाई डोरीले बाँधेर उहाँ लेकमा फाल्ने अनि फेरि तानेर लिएर आउने।
ढुङ्गा रोक्नेलाई हुन्छ त्यो त डुम लगाइसक्यो त्यो ढुङ्गा।
तँलाई। तँ जस्तै त होइन, जता पनि छेर परेको।
के भन्दैछ? त्यस्तै हाँस्दैछ नि। ल अब चाहिँ हामी होस्टेलतर्फ लाग्दैछौँ। आएर कुल डाउन गराउँदा अनि यताउता गर्दा भिडियो बनाउनु पाएन। अब जे छ त्यस्तैमा हेरिदिनु, अलिअलि माया देखाइदिनु होला बस। यही हो लेकको भ्यू।
19, 20, 21, 22, 23, 25, 26, 27, 28, 29, 30.
24,
उभिनु पर्दैन कि उभिनु पर्दैन, 26 भन्ने मात्रै हो। उभिने कसले भन्यो तिमीलाई?
16 भने।
यसो 26 मात्रै भन्ने हो, उभिने तँलाई कसले भनेछ?
20, 21, 23,
16, 17,
29, 30.
यहाँ चाहिँ हाम्रो ड्रोन उडिरहेको छ। कहाँ गयो?
हाम्रो होइन नि।
रहेछ। हाम्रो त होइन कि उनीहरूको भनेको नि हाम्रै त हो त अनि।
हामी जसको पनि आफ्नै ठान्छौँ,
सबैलाई माया गर्छौँ, आफ्नै ठान्छौँ।
आफ्नै ठान्छौँ।
टोली मुभ हुँदैछ अब होस्टेलतिर। तँलाई मैले त्यसलाई पो छोड भनेको, तँलाई कसले छोड्यो भनेको?
कसलाई? उसलाई छोड भन्नुभएको?
त्यसलाई छोड अनि त्यसलाई भनेको त तँ अगाडि आइज भन्न भनेको।
ए म त के थाहा, दुईजना बस उसलाई लिएर आइज भन्ने ठाने जस्तो।
नमुना बाट
म त वहीँ कुरिरहेको है, कति बेला आउँदैन भने रात चुप्ता गरेर हेर्छु, आउँदै आउनन्, फेरि कुदेर आइयो त्यहाँबाट।
कसरी थाहा पाइस् यहीँ भन्नु?
ओ थाहा थियो त्यहाँबाट त छिर्नुपर्छ लेक्चर आइदियो भन्ने, त्यहाँबाट
त्यही भएर तँ आएर भने तँलाई अगाडि लिएको भए फिनिसिङ यहाँसम्म हान भन्ने थाहा हुन्थ्यो तँलाई भनेर भनेको। नमुना त पछाडि छुटेछ। हस्टेल में जाएंगे, मासु भात खाएंगे।
म चिर्नु छु तिनके।
मासुमा हड्डी नभएर मासु मात्रै हुन्छ त अनि। यो चाहिँ हामी महेन्द्र क्याब आउँदैछौँ। बाप लप्ली है। अब लाग्छौँ हामी होस्टेलतिर। अघि पनि भनिसकेँ, दुईचोटि तिनचोटि भनिसकेको छु। अब यहीँसम्म हाम्रो भ्लग त्यस्तो इन्ट्रेस्टिङ छैन, यसमा एक्टिभ छु भनेर देखाउनको लागि मात्रै हो। हस् त bye, thank you for watching. Like share subscribe गरिदिनु होला।